माइती गाउँमै गएको।
हजुर
अनि त्यस पछाडि चाहिँ त्यति बेला चाहिँ भेटघाट भयो। अनि भेटघाट भइसके पश्चात चाहिँ त्यस पछाडि उसले नै मलाई प्रस्ताव गरिसकेपछि अनि मैले प्रस्ताव स्वीकार गरेको हो।
परेर आएको हो नि त।
हो
अनि अहिले चाहिँ किन धोका दिनु भन्छौँ कि हामी चाहिँ।
हो, त्यो पनि माघी विवाह भएको एउटा कुरो हुन्थ्यो, पुरा लप परेको रहेछ होइन, हो कि न त?
हजुर हुन्थ्यो हजुर। ल परेर हजुर ल हो।
यहाँ गाउँलेहरू सम्पूर्ण सबै गाउँलेहरू मैले अघि नै भनिसकेँ 3 छक्क 4 छक्क परिसकेको छ र उहाँहरू बिचरा कुनै कुनै त रुई पनि राख्नु भएको छ। यी बहिनीको आँखाबाट आँसु अघिदेखि मैले तप तप चुहेको देखिरहेको छु। र सुत्केरी त्यो पनि सुत्केरी भए, सुत्केरी 3 महिनाको सुत्केरी त्यो पनि अपरेसन भएको
लाने मान्छे मान्छे भन्छ नि त। हजुर हजुर
होइन।
हो।
त्यो बेला बेलुकी कसरी रमाउने, त्यहाँ गएपछि त रमाउँछ होला उनीहरू त होइन, कसरी रमाउने, घाउ दुख्दैन लु भन्नु त, हो कि होइन त?
थाहा भएन।
दर्शकबिन, 3 महिनाको सुत्केरी एकजना महिला फरार। दर्शकबिन, हामी यतिखेर उदयपुर जिल्लाको त्रियुगा नगरपालिका वडा नम्बर 13 मा छौँ र यो गाईघाटभन्दा थोरै 3 किलोमिटर पूर्वपट्टि रहेको छ। र तपाईँलाई देखिरहनुहुन्छ यो ब्याकग्राउन्डमा यो घर छ। यो घरमा बस्ने एकजना महिला सानु मगर दनुवार होइन, सानु मगर दनुवार नाम गरेकी महिला यतिखेर फरार छिन् र उनको सामाजिक सञ्जालमा एउटा फोटो यतिखेर परिवारजनले भेटेको छ र त्यो फोटोमा चाहिँ उनले एकजना पुरुषसँग विवाह गरेको फोटो देखिएको छ। दर्शकबिन, उनी मात्र 3 महिनाको सानो बच्चालाई, दुधे नानी शिशुलाई छोडेर यतिखेर अर्कै नाठोको अङ्गालोमा बेरिएकी छिन्। हेर्नुहोस् दर्शकबिन, महिलाहरू धेरैजना राम्रा छन्, तर यस्ता महिलाको कारण महिलाहरूको नामै कलङ्कमा जोडिने गरेको छ। म सबै महिलालाई भन्दिनँ, कृपया माफ गर्नुहोला, तर यस्ता महिलाको कारणले धेरै महिलाहरूको नाम बदनाम भइरहेको छ। दर्शकबिन, हामी यतिखेर उदयपुरमा छौँ र यहाँनिर तपाईँहरूलाई देख्न सक्छौँ, यहाँनिर धेरैजना माहौल तातिरहेछ। यहाँ स्थानीयवासीहरू आउनु भएको छ। उहाँहरूले हामीलाई खबर गरिसके पछाडि यतिखेर हामी यस ठाउँमा आएको छौँ। अलिकति देखाउन चाहन्छु तपाईँहरूलाई यहाँ माहौल कस्तो भइरहेछ भने यहाँ चाहिँ स्थानीयहरू आएर सोधीखोजी गरिरहनु भएको छ। मात्र 3 महिनाको बच्चालाई छोडेर जाँदा कसको मन हुन्छ? जानुभन्दा अगाडि ती महिलाले सानु मगर दनुवारले चाहिँ बच्चालाई लगभग 1 घन्टा एकुरो हेरेकी थिइन् अरे। मतलब उनलाई जानको लागि उनी तयार थिइन्, बच्चालाई छोड्न नसके पनि उनले कठोर मन भएर चाहिँ छोडेर जान खोजेकी रहेछन्। यही कुरा हामीले स्थानीय र उहाँको आमाहरूसँग, सासूहरूसँग बुझेका छौँ र तपाईँहरूले देख्न सक्नुहुन्छ। र हामी अब यस माहौलभित्र गएर तपाईँहरूलाई सम्पूर्ण कुराहरू राख्नेछौँ।
तपाईँ नदिने होइन, नगर्ने, कानुनी कारबाही गर्ने हो कि हेर्नु त?
कानुनी कारबाही।
अब यस्तो हेर्नु त, यस्तो चाहिँ यस्तो आफैले हेर्नुहोस् तपाईँहरू, उहाँले उहाँको यस्तो दृष्टिबिनको श्रीमती लगिदिने मान्छे कस्तो चाहिँ मान्छे होला? त्यो मान्छे त मानव चाहिँ होइन, दानव जस्तो लाग्यो, हो कि होइन? दानवै हो नि होइन? अझै पनि ती श्रीमती बेहुली भएको फोटोहरू उहाँले देख्नुहुन्न। अरूले यहाँ छिमेकी गाउँघरका छिमेकी सबैले भन्नुहुन्छ बेहुली भइसकेको छ उहाँको श्रीमती, र पनि उहाँले श्रीमतीलाई ल्याएर आउँछु, आयो भने राख्छु नै भनिराख्नु भएको छ। किनकि उहाँहरूको लप परेर चाहिँ विवाह भएको रहेछ। कि कसो हो? लप परेर।
हजुर।
कति वर्षको उमेरमा लप पऱ्यो तपाईँहरूको?
भनेपछि म त अहिले 24 हुँदाखेरि मैले लिएर आएको।
पुरै लप पऱ्यो है।
हजुर।
तपाईँहरू लप पर्दाखेरि कुन कुन ठाउँमा जानुभयो, के के कुरा गर्नुभयो?
होइन, त्यो त
यसो श्रीमतीले चसक्कै यो भिडियो हेरेर एकचोटि मन दुखोस् न उहाँको पनि।
अब हामी त फोनमा मात्रै कुरा गर्थ्यौँ।
हजुर
अनि एकचोटि कार्यक्रम नै लिएर उसकै माइती गाउँमै गएको।
हजुर,
अनि त्यस पछाडि चाहिँ त्यति बेला चाहिँ भेटघाट भयो। अनि भेटघाट भइसके पश्चात चाहिँ त्यस पछाडि उसले नै मलाई प्रस्ताव गरिसकेपछि अनि मैले प्रस्ताव स्वीकार गरेको हो।
प्रस्ताव स्वीकार गर्नुभयो।
हजुर हजुर।
पहिला उहाँले नै प्रस्ताव गर्नुभयो, कसो भनेर प्रस्ताव गर्नुभयो एकचोटि भनिदिनुहोस् न।
उहाँले चाहिँ अब म माया गर्छु भन्ने खालको प्रस्ताव गर्नुभएको थियो।
माया गर्छु भन्यो
हजुर, माया गर्छु, म सँगै जिन्दगी बिताउँछु भन्ने खालको प्रस्ताव गर्नुभयो।
त, भन्नु।
अनि ठिकै छ नि त, अब जे होस् मेरो लागि पनि कोही न कोही रहेछ भनेर चाहिँ मैले सोचेर अब 24 वर्ष भइसकेको थिएँ।
हजुर
अनि त्यसपछि चाहिँ अब परिवार बनाउनु पर्छ, अब भोलिको लागि सहारा चाहिन्छ भनेर मैले चाहिँ त्यो प्रस्तावलाई स्वीकारेर चाहिँ अनि जो एक महिनाको अन्तरालमा चाहिँ अनि उसैले मलाई लिन बोलाएको हो।
हजुर,
अनि म चाहिँ यहाँबाट लानसम्म चाहिँ लिन गएको, ऊ लानसम्म आयो, अनि लानबाट चाहिँ उसलाई लिएर आएको घरमा।
अन्त्यमा मायाको चिनोहरू पनि भयो होइन?
हजुर हजुर,
अन्त्यमा जाँदा जाँदै चाहिँ दो बाटोमा बाटो मोडिदियो।
एकदमै। त्यो त अब यस्तो ठाउँमा गएर बाटो मोडिदियो, त्यो ठाउँबाट निस्कन त म अब जसोतसो निस्किन्छु होइन, किनभने म त हिजो पनि मेरो अब श्रीमती हुँदाखेरि पनि मेरो श्रीमती छोराछोरीलाई मैले जसोतसो गरेर मैले सुखैको साथ मैले पालिरहेको थिएँ र आज पनि मैले गर्ने त्यही हो होइन, भोलि गएर पनि मैले गर्ने त्यही हो।
हजुर
मसँग जे क्षमता छ मैले त्यो क्षमताको प्रयोग गरेर यो नानीहरूलाई त म जसरी पनि हुर्काउँछु भन्ने मेरो आँट छ होइन। तर अब के हो भने अब उसले यदि अब बिहे गरेको छ भनेर त अब मैले देखेको छैन फोटो होइन, अब म त देख्दिनँ र मलाई चाहिँ अहिले पनि विश्वास चाहिँ लाग्दैन, अहिलेसम्म पनि विश्वास लाग्दैन। किनभने अब 5-6 वर्षसम्म हामी सँगै बसियो, सँगै बस्दाखेरि त्यस्तो नराम्रो भन्ने केही थिएन। अनि अब त्यस्तो हुँदाखेरि चाहिँ मलाई चाहिँ त्यो अहिले पनि विश्वास लाग्दैन। ठिकै छ, अब बिहे गरेको रहेछ भने पनि, बिहे गरेकै हो भने पनि उसले आएर यहाँ कानुनी रूपमा चाहिँ उसले आएर मसँग डिभोर्स माग्नुपर्छ। त्यो त अब उसको भोलि गएर कानुनमा म माथि नै छु अहिले पनि।
हो, अहिलेसम्म तपाईँको श्रीमती नै हो।
हजुर
कुन आधारमा चाहिँ उहाँहरूले विवाह गरेछ होइन?
हजुर,
त्यो केटालाई पनि थाहै थियो होला तपाईँको श्रीमती भनेर,
श्रीमती भनेर थाहा नभए पनि अब त्यहाँको अब उसले त नागरिकता लिएर गएको छ, नागरिकता लिएर गइसकेपछि त त्यो नागरिकता त उसले भेट्यो होला केटाले होइन, भेटिसकेपछि त त्यहाँनिर मेरो नाम छ, मेरो नाम भइसकेपछि त अब श्रीमानको नाम भइसकेपछि त त्यसै पनि म कानुनी रूपमा त माथि नै छु नि अहिले पनि
सोधी खोजी हुन्छ नि होइन? हजुर हजुर हजुर, हो, सही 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 सही। तपाईँलाई अहिले यो भिडियो मार्फत तपाईँले के भन्न चाहनुहुन्छ तपाईँको श्रीमतीलाई भन्नुहोस् पहिला।
होइन। मैले त अब के भन्नु र, अब यदि बिहे गरेको रहेछ भने पनि र के अरे बिहे गरेको रहेछ भने पनि अब यहाँ आउनै पर्छ उसले, र आउनु पर्छ, सकेसम्म चाँडो आउनु। अब यो भिडियो हालेकै भोलिपल्ट अब यहाँबाट के अरे यहाँ यो कन्ट्याक्ट नम्बरमा कन्ट्याक्ट गरेर ल म यसरी आउँछु भनेर चाहिँ आउँदाखेरि राम्रो भन्छु म चाहिँ।
अटेरी गर्यो भने हामी रङ्गे हात बिहानको राति भालेको डाकमा च्याप्पै समात्छौँ होइन?
हजुर हजुर हजुर, समात्छौँ, त्यही त। हजुर हो,
हो कि होइन? त्यही भएको कारणले यो भिडियो हेर्न बित्तिकै आउनुहोला। तपाईँको श्रीमानले अझै पनि बेहुला बेहुली भएको तस्बिरहरू झललल देख्दा पनि स्वीकार्छु नै भनेर भनिराख्नु भएको छ होइन? आयो भन्दा स्वीकार्नुहुन्छ नि होइन?
हजुर, सानो नानीको लागि
सानो नानीको लागि हेर्नु त अचम्म लाग्दछ के, 3 महिनाको नानी छोडेर 3 महिनाको नानी सुत्केरी, त्यो पनि अपरेसन गरेको है। हेर्नुहोस् है यहाँ कस्तो छ।
अब 15-20 दिनसम्म त मैले नै अब मम्मीले सबै काम मम्मीले गर्ने, अपरेसन गरेको 15-20 दिनसम्म त मैले नै उठाउने बसाउने गरेर उसलाई।
अब त्यो यहाँ सुन्नु न, एउटा त यो कुरा छ, अपरेसन गरेको होइन, अब उसँग गयो, अब जुन केटासँग गयो होइन, त्यो त्यसरी जाँदाखेरि कसरी रमाउने होला उनीहरू पनि अपरेसन गरेको मान्छेको, हो कि भन्नु त? घाउ दुख्दैन त, अब त्यस्तो घाउ होइन, कहाँ अपरेसन गरेको छ, हो कि भन्नु त? यो अचम्मै छ क्या, यो के चाहिँ है, यो संसारको रीतिरिवाज चाहिँ मान्छेको के होला यस्तो, हो कि होइन त? विचित्र छ संसार दुनियाँ है।
हजुर हजुर हजुर, विचित्र भन्दा पनि अब
तर यो संसारलाई, यो प्रकृतिलाई दोष दिनु हुँदैन, संसारलाई दोष दिनु हुँदैन, मान्छेलाई दोष दिनुपर्छ, हो कि होइन त?
हजुर विचित्र भन्दा पनि अब भन्छन् कि छोरी मान्छेको चरित्र भनेको भगवान्ले त चिन्न सक्दैन भने म जब एउटा आँखा नदेख्नेले कसरी चिन्नु?
कसरी चिन्छ? हामी आँखा देख्ने जुन त्यो तपाईँको जार आँखा देख्नेले त होइन चिनेन भने होइन, तपाईँले जान्छ कसरी चिन्नु है?
हजुर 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 हजुर,
सही कुरा हो। एकचोटि जारलाई कडा जवाब जाओस्।
जारलाई त अब के जवाब दिनु, अब कहाँ छ कहाँ छ होइन। आइसके पश्चात अब सानो नानीहरू छन्, सानो नानीहरू छन्, सानो नानीहरूको लागि र
र श्रीमतीसँगको तपाईँको कस्तो थियो त्यो दिनहरू, पल पलको दिनहरू, यादहरू कस्तो थियो त्यो एकचोटि यहाँ सुनाइदिनु न, चसक्कै मन भक्कानेर आओस् श्रीमतीको
होइन त्यस्तो
अहिले नबिर्सिने पल त्यस्तो छ कि छैन?
नबिर्सिने पल।
अब यस्तो नबिर्सिने पल त सबै नबिर्सिने पल नै छ। अब त्यस्तो नबिर्सिने ठ्याक्कै पल भनेर त त्यस्तो चाहिँ आजसम्म छैन। तर सबै नै नबिर्सिने पल हो।
एउटा भन्नु सबै नै है, एउटा भन्नु न नबिर्सिने पल चाहिँ
हजुर, नै त्यस्तो त मलाई ठ्याक्कै याद भएन, तर सबै नबिर्सिने पल नै हो। किनभने उसले अब यहाँ बसुन्जेलसम्म उसले मलाई त्यस्तो नराम्रो व्यवहारले हेर्दा नि हेर्दैन थियो होइन, नराम्रो व्यवहार नै थिएन।
हेर्दैन थियो है।
अब भित्रभित्रै कस्तो गर्यो के गर्यो त्यो चाहिँ अब मलाई जानकारी भएन, तर त्यस्तो नराम्रो व्यवहार चाहिँ मेरो अगाडि चाहिँ थिएन।
हजुर, हेर्नुहोस्, अघिल्लो भिडियोमा हामीले देखाइसकेको छौँ, उहाँको कुरा राखिसकेको छौँ कि उहाँहरूलाई यो गाउँ, जुन यो गाउँको नाम ठ्याक्कै कुन गाउँ भन्नुभयो?
असारी।
असारी होइन?
हजुर हजुर, 13
असारी वडा नम्बर 13 चाहिँ जुन गाईघाटदेखि अलिकति वरतिर है, 3 किलोमिटर यस ठाउँमा आएर उहाँको पीडा दुःख हामीले बिसाएका छौँ र उहाँले यो गाउँमा भन्दा पनि सुख दिएर चाहिँ राखेको श्रीमती चाहिँ दुःख पाउनु गयो भनेर उहाँको कुराहरू पनि छ।
3 किलोमिटर हो र।
दुःख पाउनै गएको हो नि होइन यस्तोसँगले।
दुःख पाउनु होइन, त्यो मान्छेले त यस्तो दुःख पाउँछ अब होइन, जसरी मैले राखेको थिएँ त्यो मान्छेले त अब दिन 2 गुणा रात चौगुना दुःख पाउनुपर्छ भन्छु म चाहिँ।
हजुर हजुर हजुर, हो, दुःख पाउनुपर्छ।
दुःख पाउनुपर्छ र पाउँछ त्यो मान्छेले, किनभने यो नानीको आँसु लाग्छ, यत्रो 3 महिनाको नानीको त्यो मान्छेलाई आँसु लाग्छ, त्यो मान्छेले दुःख पाउनुपर्छ। सायद त्यो मान्छेले दुःख पाउन थालिसक्यो होला र सम्झिन पनि थालिसक्यो होला भन्छु म चाहिँ।
दर्शकवृन्द हेर्नुहोस्, यी श्रीमानको लागि तपाईँलाई देखाउने छु। धन्यवाद तपाईँलाई है, धन्यवाद है।
हस्, thank you, thank you.
तपाईँको श्रीमती आउँछ, हामी बिहानको राति चाहिँ पक्रिन्छौँ रङ्गे हात। यहाँ हेर्नुहोस्, यहाँनिर दृश्यमा हेर्नुहोस्, गाउँलेहरू नै यसरी छक्क तिन छक्क परिरहेको छ, हो कि होइन भने त तपाईँहरू तिन छक्क परिरहनु भएको छ। यस्तो
भात खाने मान्छे होइन त्यो, होइन।
भात खाने मान्छे होइन त्यो मान्छेले सुत्केरी, त्यो पनि सुत्केरी भए, सुत्केरी 3 महिनाको सुत्केरी, त्यो पनि अपरेसन भएको
त्यस्तो पनि सुत्केरी लाने मान्छे भन्छन् त। हजुर हजुर,
होइन।
हो।
त्यो बेला पनि कसरी रमाउने, त्यहाँ गएपछि त रमाउँछ होला उनीहरू त होइन, कसरी रमाउने?
थाहा भएन।
घाउ दुख्दैन लु भन्नु त, हो कि होइन त? घाउ दुख्छ नि, हो साँचो कुरा हो, हो कि होइन सर भन्नुहोस् त?
होला,
घाउ दुख्छ। अनि कस्तो चाहिँ यो अचम्मको चाहिँ हामीले आज भिडियो बनाइरहेका छौँ है, हो कि होइन? अचम्मको भिडियो हो कि होइन भन्दा तपाईँलाई महिलालाई थाहा छ नि त।
अचम्मकै भिडियो हो यो, अचम्मै हो, अचम्मै हो। हो।
अब तपाईँलाई चाहिँ अब 3 महिनाको सुत्केरी हुँदा कस्तो हुन्छ तपाईँलाई थाहा हुन्छ नि त महिलालाई।
हजुर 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 हजुर
म चाहिँ बुझ्छु है भावना उहाँहरूको होइन, महिलाहरूको भावनाहरू कस्तो हुन्छ होइन, मलाई थाहा हुने मान्छे भएकोले तपाईँलाई भने सोधेँ।
हजुर,
र त्यतिखेर अवस्था दुखिरहेको हुन्छ, त्यो पनि अपरेसन गरेको, अनि कसरी छट्टै 3 महिना केटासँग जानु त नि, हो कि होइन?
हो।
हो कि होइन भने त
अचम्म हो, अचम्मै पारेर गयो नि।
अचम्मै। र पक्कै पनि है हामी यो भिडियो त पक्कै नै भाइरल त हुन्छ होइन, किनकि सक्दो हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीले सेयर गरिदिनुहुन्छ र
भिडियो भाइरल हुनु पनि पर्यो नि अब।
पर्यो
अनि यस्तो अचम्म पारेर गइरहेछ, सोच्नै नसक्ने भएको हो कि यो चाहिँ।
अचम्म परेछ।
अनि यो त
र यहाँ स्थानीय प्रहरी प्रशासनले पनि यसले चाहिँ चासो दिनु पर्यो।
यस्तो।
किन भन्नु न, किनभने यस्तो दृष्टिबिनको श्रीमती लिएर जाने, दृष्टिबिनको बिचरा उहाँलाई टोयलेट लानुसम्म लिएर कता चाहिँ डोराउनु पर्छ होइन, हो कि होइन त?
हजुर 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 हजुर, हो।
उहाँको अब हरेक कुराहरूमा उहाँले त कमाएर लिएर खुवाइरहेको छ, रानी नै बनाएको रहेछ नि त होइन, रानी नै बनाएको रहेछ।
गरेको पनि हो यहाँ हुन्जेल रानी नै बनाएर राखेको हो। हो
र पनि श्रीमानलाई साथ दिनुपर्ने ठाउँमा यस्तो होइन, र अहिले रानी बनाएर राखेको चाहिँ के स्वाट्टै भाग्यो।
हजुर। कसैकै सपना पनि नसोच्ने व्यवहार देखायो नि भाइलाई त। चप्पल लगाइदिने, डोरा रिन्ने, ब्रुस गर्ने बेला मन्जन लगाइदिने, हातमा राखिदिने मन्जन लाएर यस्तो धेरै माया त धेरै गरेको उसले पनि गर्न चाहिँ होइन।
आमामा हो,
अब के सोचेर हिँड्यो, के खोजेर हिँड्यो, अब उसले अब सबै कुरो भरिपूर्ण थियो, उसले आँखा खोजेर हिँड्यो कि बा त्यो हो कि बा, किन आयो पहिले, किन आयो?
आँखा खोज्नै थियो भने, आँखा खोज्नै थियो भने पहिला किन आयो, सुरुमा किन चाहिँ प्रस्ताव राख्यो होइन?
हजुर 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 हजुर, किन आयो? किन अरूले झुक्काएर छपाएर लुकाएर त उसलाई भिराएको होइन नि त।
होइन,
उसले देखेर उसले नै मन पराएर लभ परेर आएको हो नि त।
हो हो
अनि अहिले चाहिँ किन धोका दिनु भन्छौँ कि हामी चाहिँ।
हो, त्यो पनि माघी विवाह भएको एउटा कुरो हुन्थ्यो, पुरा लभ परेको रहेछ होइन, हो कि होइन त?
हजुर हुन्थ्यो, हजुर ल परेर, हजुर ल हो, ल परेर हो ल्याएको।
उहाँले भनेअनुसार चाहिँ माया प्रीति बसेरै लभ परेरै होइन, लुकामारी खेलेरै चाहिँ आएको रहेछ सँगै जिन्दगी बिताउनु भनेर आयो।
हजुर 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 हजुर।
यस्तो अब बच्चाहरूको बिजोग हुँदैन त।
बिजोग बिजोग छ अहिले।
अब हेर्नु उहाँ त बिचरा नेपालको आदि जस्तै घुमिसकेर चाहिँ गीत गाएर चाहिँ बिचरा यस्तो कला भनेको उहाँमा भएकै कारणले गर्दाखेरि उहाँ सुखमा बसेको थियो।
हजुर।
कला हो नि त त्यो, हो कि होइन त?
हो, कला हो एउटा।
कमाएर ल्याउने, घरमा छोराछोरीको रेखदेख हेर्नुपर्छ, हो कि होइन हो कि होइन भन्नु त?
हजुर। हो हो।
उहाँ अब हेर्नु यी बच्चाहरू दुईजना बच्चा कहाँ सानो एउटा त अब दुध खाँदै गरेको 3 महिनाको
सानो छ, 3 महिनाको नानी छ, 3 महिनाको छ। एउटा छोरा चाहिँ 5 वर्षको छ।
हो। अब पक्कै पनि हामी पक्कै पनि भेट्छौँ, भेटेपछि चाहिँ मजाले कुराकानी हुन्छ होइन।
हजुर, त्यतिखेरै हुन्छ, भेटेपछि हामी पनि अब भनिहाल्छौँ नि।
त्यहाँदेखि हो कि त्यो केटाले चाहिँ हरेक किसिम हुन्छ नि त होइन।
हजुर हजुर।
तिमी बिना म बाँच्न सक्दिनँ, तिमी बिना म चाहिँ पागल हुन्छु, झुन्डेर मर्छु भनेर चाहिँ एकदम डर त्रास देखाएर जानु पनि सक्छ है, होइन? केटाले क्या त्यो जुन बेहुला छ नि अहिले, त्यो केटाले त्यो त्यस्तो आश्वासनहरू त्यस्तो डरलाग्दो चाहिँ कुराहरू गराएर चाहिँ होइन त्यसरी फकाइ फुलाइ गरेर लानु पनि सक्छ केटाले पनि होइन, डर त्रासहरू देखाएर।
हजुर हजुर। देखाएर
पक्कै पनि यहाँ आएपछि चाहिँ भन्नु पर्यो, यदि डर र त्रास देखाएर लगेकै हो भने हजुर त्यो यस्तो त्यो फोटो देख्नु होला नि कस्तो थियो यहाँ बेहुलाको है, त्यो बेहुलालाई पक्कै पनि त्यस्तो गरेर लग्यो भने कारबाही हुन्छ, हो कि होइन भन्नु त?
त्यो पनि भन्नु पर्यो सानोले। देखाएको हो भने सानोले भन्नु पर्यो, त्यो भन्नु पर्यो। हुन्छ। हजुर।
र पक्कै पनि दर्शकबिन यस्ता चाहिँ दृष्टिबिनको श्रीमती यति बेला लिएर गइसकेपछि यहाँ गाउँलेहरू सम्पूर्ण सबै गाउँलेहरू मैले अघि नै भनिसकेँ 3 छक्क 4 छक्क परिसकेको छ र उहाँहरू बिचरा कुनै कुनै त रुई पनि राख्नुभएको छ। यी बहिनीको आँखाबाट आँसु अघिदेखि मैले तप तप चुहेको देखिरहेको छु र पक्कै पनि हामीले यो भिडियो सक्दो तपाईँले सेयर गरेर चाहिँ ती ठाउँसम्म पुर्याइदिनु होला र यो विषयमा चाहिँ सम्बन्धित यहाँका प्रहरी प्रशासनले पनि चासो राख्नुपर्ने हुन्छ, किनकि यस्ता दृष्टिविहीनको श्रीमती चाहिँ अहिले नभएपछि पक्कै पनि हामी उहाँलाई भेट्छौँ भन्दै म विक्रम लिम्बू बिदा हुन चाहेँ। हस्त नमस्ते सेवारो।